मिडिया आउनु नसकेर मैले लिएको यो मिडिया। म मिडियामै अब एउटा जोइन जस्तै भएर लिएको है।
कस्तो डरलाग्दो भिड क्या। अस्तिको ठुलो बाढले चाहिँ यसरी बिगार गरिरहेको छ होइन यहाँ।
यहाँको बाटो बनाउने जति पनि लेबरदेखि लिएर होइन, इन्जिनियरदेखि लिएर सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो
सिक्किम प्लेस यति डरलाग्दो छ, तर है ब्युटिफुल पनि त्यतिकै पनि छ हो। डरलाग्दो पनि डरलाग्दो है बाटो, यस्तो जग्गामा पनि बाटो बनिरहेको छ क्या। सो गाइज, गुड मर्निङ सबैजनालाई है। फेरि पनि है मङचुक भ्लगमा तपाईँहरूलाई स्वागत छ है। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। सो आज अहिले चाहिँ म फिलहाल चाहिँ नर्थ सिक्किममा छु है। नर्थ सिक्किमको तपाईँहरूलाई म भ्युज देखाउने छु है। हिजो अस्ति है बाढले कतिजना कतिवटा उयो गर्यो है, बाढले घरहरू लगिदियो, त्यस विषयमा म तपाईँहरूलाई एकदम देखाउने छु। Let's see guys, keep watching guys. गाडी त खतरा छ त अन्त है। यो ड्रेस मिल्दो रहेछ त तपाईँको, यो गाडी र यसमा अलिक। कहाँ लगेको त? कहाँ लगेको त? यहाँ। गाडी त खतरा छ त है। हाम्रो असिम दाजु यहाँ। यहाँ चाहिँ यहाँ दाको यहाँ उयो लगाएको रहेछ नि त, मजाको हेरेको। अब उनीहरूको गफ सुन्ने है।
माथि।
भेस, भेस। कत्रो छ यो, डाइट पुगेको रहेछ नि यिनीहरूलाई त चाहिँ। हैट। कत्रो कत्रो अन्त यिनीहरू। यो झन् होइन कत्रो छिप्पा रहेछ। आज कहाँ कहाँ गयो हुन्छ, तपाईँहरूलाई म देखाउने छु पुरानो पुरानो नाना घरतिर। आन्टी कहाँ जानु? यता जानु? यता मामाहरूकोतिर जानुपर्छ। पहिला चाहिँ हामी यहाँ बसेको नि त, बसेको भन्नु रहेछ। उता अमित दादाको पुरानो जानु नगए हुन्छ होला है। ल त हामी निक्लेको है त गाइस है, यता निक्लेको। सो हाम्रो अब यो माथि क्यान्टिनतिर लाग्ने हो। कहाँ कहाँ लान्छ त हामी जाने। न, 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 न। एकदम क्लियर छ दिन त।
कसले कल गर्छ? हो।
यता हेर न। कहाँ चाहिँ लगेको भनेको? हाम्रो यहाँ चाहिँ पेल्दाले अब चिनाउँछ कुन कुन जग्गा कहाँ कहाँ हो भनेर हो।
यो चाहिँ फाइरिङ हो, यसलाई चाहिँ राङमा रेन्ज पनि भन्छ होइन। चुङथाङ चाहिँ उयो पर हो, जहाँ चाहिँ अहिले होइन ड्यामहरू छैन। यो चाहिँ अब यता देखाउँ न। यो चाहिँ अब यस्तो परिस्थिति चाहिँ केले भन्दाखेरि चाहिँ जुन चाहिँ अस्ति जुलाईमा यहाँ बाढी आएर चाहिँ होइन, पुलहरू सबै
त्यो छुर्पी चाहिँ खाएला न अन्त।
भत्काएकोले गर्दा यहाँ चाहिँ अब बाटो नयाँ बनाउँदैछ। यो चाहिँ लाचेन जाने बाटो हो। तपाईँहरू गुर्दुमा घुम्नु जानुहुन्छ भने यही बाटो भएर जानुपर्छ। यो बाटो चाहिँ अहिले कार्पेटिङ भएको छैन। अब फिलहालमा यतिकै हुन्छ।
ए, बुवा त यहाँ रहेछ। यता छ हाम्रो केटाहरू। अरू अब ऊ माथि
अहिले यहाँ चाहिँ नयाँ कटिङ हुँदैछ। यहाँ चाहिँ फिलहालदेखि पहिला पुरानो कटिङ थियो, तर यो बन्द भएर तलबाट रोड बनेको थियो यहाँ होइन। तर अहिले तलको बाटो चाहिँ पहिरो बाढीले लगेर अहिले चाहिँ यो रोड कटिङ भएको छ। यसको अब ओपनिङ पनि भइसकेको छ। र आज चाहिँ म फर्स्ट आएको यो बाटो होइन। यहाँ चाहिँ पर अब हाम्रो दाहरू छ अरे।
यसो भेट्नु गएको। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो बाटोमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अनि भन्न सक्नुहुन्छ। बाटो तपाईँहरूलाई थाहै छ, दार्जिलिङ टु नर्थ सिक्किमको तपाईँहरूलाई हामीले भनिरहेको छौँ होइन। त्यसमा चाहिँ अब तपाईँहरूले तपाईँको रायले भन्नुहोस्, कस्तो लाग्यो, कस्तो के भयो, अनि पुरा सेयर पनि गरिदिनु होला।
यो अस्ति त जङ्गल पो थिएछ हौ, ठोकिहाल्छ हौ है।
अहिले दाले है, पिएल दाले सबै कुरा है सम्झिदिइहाल्यो, यो के के हो, कता कता जाने बाटो हो। सो तपाईँहरूलाई फेरि है अलिक माथि है कहाँ कहाँ के के भन्छ दादाले सबै बताइदिइहाल्नुहुन्छ हो। सो है किप वाचिङ कन्टिन्यू है भिडियो चाहिँ। ल गाइस।
पहिला चाहिँ यो बाटो थियो, आमा हेर गएको।
हो यो रहेछ नि त गोका अस्ति है।
बाटो हेर न, छैन एउटा पनि।
हट अब्बुई बट डेन्जरस रहेछ नि हौ यो त।
मादर चोद पनि रहेछ नि हौ। काठमा त है
अनि यो घरमा सब्जी चाहिँ कहाँबाट लानु भनेको?
हो नि त।
ओहो बहुत अमेजिङ पो रहेछ त हौ है। के छ अन्त भनाइ
एकदम भालो।
यो विषयमा भन्देऊ न तिम्रो प्रणाम।
के हो
यो विषयमा भन्देऊ न, यो चाहिँ के कारणले चाहिँ उयो भएको फेरि?
यो त यस्तो हो, यहाँ मान्छेलाई सुविधा छैन अहिले यो समयमा, किनभने यहाँ बाटो हेर्नु सक्नुहुन्छ यो भिडहरू जहिले पनि यो ढुङ्गा झर्न सक्छ, झरेर मान्छेलाई चोट लाग्न सक्छ। म यही मिडिया आउनु नसकेर मैले लिएको यो मिडिया, म मिडियामै अब एउटा जोइन जस्तै भएर लिएको है। हेर्नुहोस् यस्तो छ बाटो, गाडी त ट्याक्क छ, यता आउनुहोस्, यो पहाड हेर्नुहोस्, माथि ढुङ्गा जहिले पनि आउनु सक्छ र हामी हिँड्दा जहिले पनि अगाडि पछाडि हेर्दै हिँड्नुपर्छ।
जानुपर्छ यस्तोमा त। ओ हेर त, ओ यस्तोमा चाहिँ कसो काम गर्छ हौ?
नजाउँ है।
अहिले भर्खर चाहिँ पुष्करले है हल्का केही विषयमा भनिदिइहाल्यो यो पहिरो गएकोमा हो।
ओ यहाँ गाडी किट्छ के अरे।
सो अब चाहिँ यता
खै हो पक्का।
कसले चाहिँ दामी भन्दा रहेछ आजको यो भ्लगमा है। आम्मा
यो त्यसो पिच थियो नि है।
हो, उयो पहाड चट्टै पो त उनीहरूको चाहिँ कहाँ फुटबल खेल्न आएको अस्ति नि यो चाहिँ उतै हो।
टिङलिङ हो नि त यो।
लु दाजुको भनाइ के छ अब?
यस्तै छ अब, के गर्नु, जिन्दगी र मौतको बिचमा अडिएर बस्नुपर्छ।
हेट अम्बो हिमालहरू पनि एकदम दामी देखिरहेको छ, तर भिड चाहिँ है
सामान कसरी लानु अहिले चाहिँ?
उहाँ
कुनै नि उताबाट छ नि त।
र पनि त कहिले बोकिसक्नुहुन्छ एक पाटाले है बिहान गएको।
हेट हो
गरिब भइहाल्छ नि बिचराहरू।
अस्ति हामी आउँदाखेरि भन्यौँ नि, पहिला यो बाटो थियो त्यसो भन्यौँ नि, है
ल गाइस तपाईँहरूलाई म अहिले देखाउने छु अझै कहाँ कहाँ पुगिन्छ है। भिड त त्यतिकै छ।
भनेकै हो।
यो ब्लास्ट गर्दाखेरि सब
पुग्छ होला।
गाइस हेरिहाल्नु भयो, हेर्नु त अब्बै कस्तो डरलाग्दो भिड क्या। अस्तिको ठुलो बाढले चाहिँ यसरी बिगार गरिरहेको छ होइन यहाँतिर। इस अम्बो म चाहिँ यहाँ छु हो, केटाहरू चाहिँ अगाडि हिँड्दैछ हो। एकदम डर लाग्दो क्या
ए भर्खर भिजा लगायो त्यतिखेर नै।
तपाईँहरूलाई चाहिँ। अस्तिको चुङथाङको ड्याम है फुटेको थियो, त्यही भएर यो माथिबाट चाहिँ फर्स्ट बाढ चाहिँ यो माथिबाट आएको रहेछ होइन। अघि पनि दादाहरूले भनिदिनु भयो हो। हेर्नुहोस् कस्तो भिड, अब्बै एकदम भिरालो छ क्या गाइस, डरै लाग्दो। यहाँको काम गर्नेहरूलाई कस्तो पिर होला है, कस्तो माया लाग्दो भएर होला है। यस्तो जग्गामा पनि तर पनि है हाम्रो यहाँको मान्छेहरूले है कति मजाले खटेर क्या बाटोहरू बनाइदिइरहेको छ, कति राम्रो गरिदिइरहेको छ है।
ढुङ्गाले माथि लाग्यो भने त।
यो बाटोले गर्दा टुरिस्टहरू मजाले घुम्नु पाइरहेको छ। यो यहाँको जति लेबरहरू छ त्यसलाई चाहिँ एकदम, यहाँको जति लेबरहरू छ एकदम हाम्रोबाट चाहिँ एकदम हृदयबाट thank you हो। यो बाटो बनाइदिएकोमा चाहिँ गाइस सास लिनु अलिक साह्रो पऱ्यो क्या।
एकदम हाइटमा छौँ नि त। यी हेर्नुहोस्, त्यो तलबाट आएको हामी यहाँ छौँ, देख्नुभयो होला। अम्बो क्या डरलाग्दो गाइस, जुनुन जुनुन। ओ मार्गो, ओ my God. ओ boy, यस्तोमा त कसरी काम गर्छ हौ यहाँको लेबरहरूले है। यहाँको लेबरहरूलाई चाहिँ आधा यो बनाउने बाटो बनाउनेलाई चाहिँ के दिनुहुन्छ तपाईँकोबाट?
यहाँको बाटो बनाउने जति पनि लेबरदेखि लिएर होइन, इन्जिनियरदेखि सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो जग्गामा बाटो आउनु भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो है। अन्त अब यहाँ काम गर्नेहरू चाहिँ ग्रेपको नेपालीहरू हुन्छ प्रायः चाहिँ। अब यो ब्लास्ट गर्नेहरू यहाँको नेपालीहरू छ, उनीहरूलाई चाहिँ अब भगवान्ले साथ दियोस् त्यही भन्छु।
हेर्नुहोस् यता छ है, दादाले एकदम मजाले भनिदिनु भयो है सबलाई। हाम्रो लेबरहरू जतिजना हुनुहुन्छ है त्यसलाई चाहिँ एकदम thanks है, यो बाटो बनाइदिनु भएकोमा हो।
कहाँ जाने किन म लिएको तिमीहरूलाई पैसामा
के साह्रो डर लाग्दो भनेको अब्बै। हैट। सिक्किम प्लेस यति डर लाग्दो छ, तर है ब्युटिफुल पनि त्यतिकै पनि छ हो। डर लाग्दो पनि डर लाग्दो है बाटो, यस्तो जग्गामा पनि बाटो बनिरहेछ क्या। र पनि है आम्बो कस्तो डराउनु पर्छ है। आम्मा यो आम्बो रिक्सी नि कहाँ काम गर्नुपर्ने हो है त्यहाँ त। गाइस यहाँ त एकदम रिक्सी, लेबरहरूलाई चाहिँ एकदम रिक्सी काम हो यो चाहिँ हो। र पनि है उनीहरूको ज्यानदेखि लिएर है सबै कुरा छोडेर है लिएर आएको छ। यहाँको लेबरहरूले चाहिँ एकदमै आफ्नो है ज्यानको माया मारेर पनि उनीहरूले काम गरिरहेको छ है, दुःखमा खटिरहेको छ है। र पनि है एकदम उनीहरूलाई चाहिँ thanks है यो बाटोहरू बनाइदिएकोमा है। यस्तो यस्तो भिरालोमा पनि कस्तो मजाले है खटिरहेको छ है लेबरहरू। अहिले कति बजीसम्म खटिरहेको हुन्छ है। अम्बो के साह्रो डर लाग्दो गाइस। ओ my God, हेर्नुहोस् यो ओह्रालो छ भने हेर्नु सक्दैन, हेर्नुहोस्। औ हो, ऊ केटाहरू पर कुद्दैछ हो। अम्बो गाइस हेर्नु, यो ढुङ्गाहरू त झारिहाल्ला जस्तो छ त। बुइ के साह्रो डर लाग्छ नि त। ओ my God, ढुङ्गाहरू त अब्बा कस्तो डर लाग्दो नि त। यस्तो भिरालोमा पनि क्या बाटो बनाइरहेको छ, कति डर लाग्दो हो। बुइ यस्तो भिरालोमा बनाइरहेको छ कि गाइस, तपाईँहरू यहाँ आएपछि आफै पनि छक्कै पर्छ क्या तपाईँहरू। यस्तो डर लाग्दो छ, यस्तो डर लाग्दोमा बाटो पनि यस्तो यस्तो बनिरहेछ हो। त्यो त एकदम सबै ब्लास्ट गरेर बनाएको रहेछ बाटो कि। र पनि यति डर लाग्दो। हेट, रिक्सी काम है यो त। ओह्रालो त हेर्नु पनि सकिँदैन त गाइस हो। यो ओह्रालो त बा यस्तोमा पनि गाडी चाहिँ कुद्छ है। हेर्नुहोस् कति डर लाग्दो चाहिँ छ, एकदम डर लाग्दो हो। हिमाल पनि है नजिकमा आइसकेको छ हो। हेर्नुहोस् ढुङ्गाहरू झारिहाल्ला जस्तो छ माथिबाट त। कस्तो रिक्सी बाटो यार, कस्तो रिक्सी बाटो छ। अब my God, Sikkim यस्तो, सिक्किम एकदम नाइस ब्युटिफुल प्लेस हो। अब हेत, अहिले खोला चाहिँ यत्रै मात्रै, खोला चाहिँ यत्रै मात्रै छ। ऊ तल देख्नुभयो, खोला यत्रै मात्रै छ। तर पनि उयो चाहिँ के अरे, खोला चाहिँ यत्रो छ। बाढमा चाहिँ कत्रो भएको थिएछ त्यसो भए, अस्तिको बाढ चाहिँ कत्रो चाहिँ आएको थिएछ है। त्यो दा डान्स देऊ न अन्त एकपल्ट देऊ न।
यहाँ त जो डर गयो वो मर गयो नि त। अत्तालेर मरेर नि यहाँ।